Thank you. आजको भिडले बोल्छ लाउड। जनता wait, no more crowd, follow crowd. आजको उपस्थिति एकताले भन्छ, पहाडमा बीजीपीएम नै यो आवाज गुन्छ। बस्नेहरू पनि बुझिसके भाइ, टर्च लाइटमा भोट ट्रेन्ड भयो है। जित्छु जित्छु भनेर फेक आशा नदेऊ, समय र पैसा किन वेस्ट गरिरहेछौ? स्पिचमा हावा, ग्राउन्डमा जिरो, जनताको नजरमा तिमी नो मोर हिरो। फेसबुकमा बसेर बदनामी फैलाउने।
अझै नाच्ने कि भाषण सुन्ने? यत्रो लामो नाचेर थाकेको छैन? अब 4 तारिक नाच्नु, 4 तारिक। अब 4 तारिक नाच्नु, 4 तारिक। कि नाच्ने हो फेरि? लु एकपल्ट लगाइदिउ।
पनि छुट्टै सोच जनताले, को साँचो को झुटो बुझ्यो सबैले। धतुवा धतुवा मास्क लगाएर भोटको बेला मात्र आउने एक्टरहरू फेर। पागल स्पिच, लजिक छैन लाइन, रियालिटी चेक गर्दा क्र्यास हुन्छ स्पाइन। ड्रामाको नेता ओभर एक्टिङ फुल, जनताले चिन्यो गेम ओभर कुल। आउ नाच साथी, बिटमा हिलाऊ, टर्च लाइट बलेर हातमा उचाउ, लेफ्ट राइट सबै भाइबमा आऊ, भोटको दिनमा इतिहास रचाऊ। आजको उपस्थिति एकताले भन्छ, पहाडमा बीजीपीएम नै यो आवाज गुन्छ। फेक कुरा छोडा, सच्चै सम्झ भाइ, टर्च लाइटमा भोट जित पक्का नै। जनता अलर्ट, गेम चेन्ज भयो, टर्च लाइट ट्रेन्डमा पहाड सेफ भयो।
हामीले आफ्नो दिन बिताउँदैछौँ र यो परिवेश 2017देखिको जुन विचारको परिवर्तनको अभियानमा हामी लागेको थियौँ र काहीँ न काहीँ यो विचारको परिवर्तनको अभियान पहाडले एक्सेप्ट गरिसकेको छ। तपाईँहरूले हेर्नुहुन्छ, यसपालिको इलेक्सनमा तपाईँहरूले कहिले पनि काहीँ पनि मैले मुर्दाबादको नारा सुनिनँ। कसैले पनि तपाईँहरूले मुर्दाबाद भनेन अनि भन्नु पनि नपरोस्, आफ्नै जातिलाई, आफ्नै सन्तानलाई हेर्नुहोस्। र यस चुनावी जनसभा जुन दार्जीलिङ महकुमा समितिको आयोजनामा राखेको सभामा उपस्थित कालिम्पोङ सब डिभिजनका प्रेसिडेन्ट आलोककान्त थुलुङज्यू, दार्जिलिङ एमएलए प्रार्थी केन्द्र सदस्य विजय राई सरज्यू, केन्द्र सदस्यगण, सब डिभिजनका प्रतिनिधिगण, नारी शक्तिका प्रतिनिधिगण, युवा शक्तिका प्रतिनिधिगण, सबै बीजीपीएमका कार्यकर्ताहरूलाई अभिनन्दन टक्राउँदछु। अनि तपाईँहरूलाई सुरुमा धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले जुन यो परिवर्तन, विचारको परिवर्तन जुन मैले 2017देखि सुरु गरेको थिएँ, त्यसमा धेरै सहयात्रीहरू तपाईँहरू जोडिनु हुँदैछ। अनि यसपालि यस विचारलाई जिताउनुको लागि तपाईँहरू दिन रात एक गरिराख्नु भएको छ, एक गरिराख्नु भएको छ। हेर्नुहोस्, यस विचारलाई पहाडमा स्टाब्लिस गर्नुपर्छ, तपाईँ दिन रात तपाईँहरू लागिराख्नुपर्छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विजय राई सरले भनेको जस्तो पहाडमा अब गुराँस फुलाउनुपर्छ भने साह्रै मिठो भन्नुभयो। हेर्नुहोस् साँच्चै यस्तो मिठो शब्द लाउनु भयो उहाँले। र यसपालि पक्का पहाडमा गुराँस फुल्छ। हेर्नुहोस्, पहाडले गुराँस रुचाउँछ। 2017देखिको हामी पहाडको किचड हटाउनुपट्टि अभियानमा लागेको थियौँ। यति बिना किचड थियो, यति बिना किचड थियो। 2017देखिको अभियानमा अहिलेसम्म यो किचड हटिसक्यो अनि कमल किचडमा फुल्छ। अब किचड छैन पहाडमा, अब कमल फुल्दैन, यहाँ गुराँस फुल्छ। हेर्नुहोस्, यो सङ्घर्षमय यात्रामा तपाईँहरूले मलाई सहयात्री भएर धेरै सहयोग गर्नुभएको छ। तर यो यात्रा अझै अगाडि छ, अझै अगाडि, अझै जानु छ हामीलाई यो यात्रा। यो यात्रामा मैले तपाईँहरूलाई कहिले पनि दुःख दिइनँ, कहिले पनि तपाईँलाई केस खुवाइनँ, कसैलाई पनि। दार्जिलिङवासीले एउटा कुरो बुझ्नुपर्छ, दार्जिलिङवासीमा 2017 जब बीजेपी पार्टीले यस अभियानमा सुरु गर्यो। हाम्रो एउटा टिमले 2017 देखिको आजसम्म दार्जिलिङमा कुनै पनि पोलिटिकल मर्डर भएको छैन, कुनै पनि। हेर्नुहोस्, यो एउटा ठुलो एचिभमेन्ट हो। अनि व्यापारी वर्गको लागि हामीले कहिले पनि तपाईँहरूलाई दोकानमा डिस्टर्ब पनि गरेनौँ, बन्द पनि गरेनौँ। तपाईँहरूको व्यापार राम्रोसँगले चल्ने थियो भने हाम्रो कुनै पनि बीजेपी पार्टीले तपाईँहरूलाई चार आना डोनेसन माग्नु पाएन। यो बीजेपी पार्टीको विचारको परिवर्तन हो। हेर्नुहोस्, अहिले परिवर्तनको गीत त पुरा गाउँदैछ भाइहरूले, परिवर्तनको गीत गाएर मात्रै हुँदैन। तपाईँहरूको विचारमा परिवर्तन गर्नुपर्छ। म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, तपाईँहरू मसँग एक वर्ष हिँड्नुहोस्, तपाईँहरूको पक्का म विचारमा परिवर्तन गरिदिन्छु। हेर्नुहोस्, एक वर्ष तपाईँहरूले अमित थापाले भनेको एक वर्ष मात्रै मानिदिनुहोस्, एक वर्ष तपाईँहरूको पक्का विचारको परिवर्तन म तपाईँहरूको गराइदिन्छु। अनि तपाईँलाई म सक्षम लिडर पनि बनाइदिन्छु। हेर्नुहोस्, सक्षम लिडर बनाइदिन्छु। किन हामीले हाम्रो नेतृत्वलाई कहिले पनि नराम्रो भन्नु सकेनौँ। भाषा शैली, बोली बोलेको हेर्नुहोस्, हुँदैन एउटा भाषा शैली सुन, हामी पनि सुन्छौँ, फलो गर्छौँ। दलालहरू भन्ने गरेको हेर्नुहोस्, भाषा शैली हेर्नुहोस् त। अब यस्तो भाषा शैली हुनेलाई कसले लिडरसिप गर्छ? जिटिए पटक्कै मन पर्दैन भन्छ, राति झरी पानी झरीमा गएर फेरि जिटिए 13 महिना छ भन्दै गरेको हुन्छ। हेर्नुहोस्, म्युनिसिपल पटक्कै मन पर्दैन भन्छ, म्युनिसिपलमा फेरि 9 महिनाको भन्दै गरेको हुन्छ। हेर्नुहोस्, बङ्गाल त उसको दुश्मनै हो, फेरि एमएलए आउने बित्तिकै उठिरहेको हुन्छ। पहिला क्लियर हो न भाइ, हो क्लियर हो तिमीहरू। पहिला लिडर भएपछि आफ्नो भिजन क्लियर हुनुपर्छ। लिडर भएपछि भिजन, हाम्रो बीजेपी पार्टीको भिजन क्लियर छ। हामी विकास, शान्ति, समृद्धि र पहाडको प्रोग्रेसिभ पहाडमा गर्नु निक्लेको हामी, अनि गर्दै पनि छौँ, गर्दै पनि छौँ। हेर्नुहोस्, हामी डिस्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्दैनौँ, कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्छौँ। यहाँ त अब राम्रोसँगले म्युनिसिपालिटी जितेको छैन, बिल्डिङ भत्काउनुपट्टि लाग्यो। त्यो भन्नुहोस् त, कति दुःख गरेर बनाएको होला पहिला त्यो बिल्डिङ, कति दुःख गरेर बनाएको होला। उनीहरू कस्तो बाजेर कमाएको त होइन, अब यो त आफूले त कमाएको छैन, अब बाजेको रोयल्टी खानु पर्छ त अहिले। आफूले पनि क्रेडेन्सियल देखाउनु न मैले यो गरेको छु भनेर। दुःख गरेर कमाएको हो बिल्डिङ। अब त्यो पहिला म्युनिसिपालिटी थियो धेरै, अहिलेको म्युनिसिपालिटी गरेको पनि होइन। अब पहिला त्यो बनिसकेको चिज थियो, बरु त्यसलाई लिगलाइज कसरी गराउने, त्यसलाई लिगलाइज कसरी हो? डिके प्रधानको टाइम, सरको टाइममा लिगलाइज गर्नु भयो नि त उहाँले सरकारलाई बुझाएर त्यो चिजलाई लिगलाइज गरेको छ नि त। हो, यहाँनिर ठुलो बिल्डिङ बनाउनु पाउँदैन त्यो हामीलाई थाहा छ, तर बन्नी त सक्यो अब। लु भन्नुहोस् त, अन्त बन्नेको भत्काउनुबाट आफै भत्के पठायो, अरूलाई नराम्रो सोच्दा आफूपट्टि फर्किन्छ भन्छ नि। त्यही कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। हामीले यो बिल्डिङलाई लिगलाइज कसरी गर्ने अनि फर्दर कसरी काम यसो हुनु नहुँदैन। किन पहाड हेर्नुहोस्, हाम्रो दार्जिलिङ र सिक्किमको भूभाग एउटै थियो, तर सिक्किममा 9 तला 8 तला बिल्डिङ लिगलाइज भइरहेको छ भने हामी पनि सरकारलाई बुझाउन सक्नुपर्छ। होला यहाँ सिक्किम जोन छ, यहाँ अप्ठ्यारो छ, हामी बुझ्छौँ, नेचरसँग कुरा गर्छौँ, अहिले टेक्नोलोजी एडभान्स छ, दार्जिलिङमा जमिन सानो छ, हामी बजार पाट भएको, तर डिस्ट्रक्टिभ क्या, जहिले पनि भत्काउने, आफू मात्रै सबै कुरो अरूको चाहिँ भत्काइदियो भन्ने नेचरले कहिले पनि लिडर हुँदैन। हेर्नुहोस्, कहिले पनि लिडर हुँदैन। त्यो मैले तपाईँहरूलाई भने उनीहरूको परिवर्तन गीत होइन, म तपाईँहरूलाई यति आज यो मञ्चबाट भन्छु, एक वर्ष बीजेपी पार्टीमा आएर हेर्नुहोस्, तपाईँहरूको पक्का परिवर्तनको नारा विचारको परिवर्तनमा म कन्भर्ट गरिदिन्छु। अनि तपाईँलाई म, तपाईँ साँच्चै नै लिडर हुने इच्छा छ भने पक्का लिडर पनि बनाइदिन्छु म, हेर्नुहोस्। तर यसरी लिडरसिप हुँदैन, अरूलाई अरूकै पछाडि हेर 313 कति टिचरहरू छ, नोकरी पाए त उनीहरूले। अब नोकरी खोज्नुको लागि पैसा इन्भेस्टमेन्ट गर्ने मान्छे, टिचरहरूको गभर्मेन्टको नोकरी खोजेको पैसा इन्भेस्टमेन्ट गर्ने। तर म टिचरहरूको डिफेन्डमा छु, उनीहरूको पछाडि ढाल जस्तो बसेको छु, ढाल जस्तो बसेको छु उनीहरूको। र मैले खोज्नु दिएको छुइनँ त। कसैको रोजगार खोज्ने चाहिँ नेता हुन्छ लु भन्नुहोस् त, कसैको रोजगार खोज्ने चाहिँ नेता हुन्छ लु भन्नुहोस्। त्यो रोजगार दिने पो नेता हुन्छ त, उहाँहरूको प्रोटेक्ट गर्ने पो नेता हुन्छ त। हेर्नुहोस्, म्युनिसिपलको यो हकर हाम्रो दिदीबहिनीहरू छ, उहाँहरूलाई जहिले पनि यताबाट पनि टोक्थ्यो, उताबाट पनि टोक्थ्यो, उताबाट पनि टोक्थ्यो। उनीहरूले पनि आफ्नो परिवार गुजारा गर्नुको लागि उहाँहरूले बाटोमा पानी झरीमा बेच्थ्यो दोकान हो। हामीलाई दार्जिलिङ राम्रो पनि गर्नु, तर त्यसको समस्या त छ उहाँहरूलाई, तर त्यसको समाधान चाहिँ के गर्ने? तर समाधान निकालेँ नि मैले, चौरस्ताको त्यता बढाएँ, त्यति बेला पनि विरोधै गर्थ्यो, अहिले बनिसकेको सबै राम्रो हो भन्दैछ हेर्नुहोस्। त्यसमा पनि कोर्ट केस गरेको थियो, कोर्ट केस उहाँहरूको हकर मार्केट बनाउँदा पनि कोर्ट केस गरेको, तर कोर्ट केसमा हामीले जित्यौँ। किनभने जजले पनि हेऱ्यो नि त, अनित थापाले राम्रै काम गरेको छ, चौरस्तालाई भत्काएको पनि छैन, बिगारेको पनि छैन, अनि हाम्रो हकर दिदीबहिनीहरूको एउटा पर्मानेन्ट सल्युसन पनि हुन्छ। अन्त उहाँहरूको त के छ भने समस्यै मात्रै देखाउँछ, समस्यै मात्रै। लिडर भएपछि त समस्यालाई समाधान गर्ने देखाउनुपर्छ। समाधान कहाँबाट हुन्छ? हामीले बनाएको बाटामा खाल्टा देखाउँछ, भिडियो खाल्टा देखाउनु सिमेन्टले पोड्दैन नि बरु, होइन भन्नुहोस् त। समस्या त छ नि, समस्या छ, समस्या पानीको छ, दार्जिलिङमा पानीको समस्या सल्भ गर्नुपर्छ। खरसाङ र कालिम्पोङ र मिरिकको समस्या सल्भ भयो पानीको, अब 200-250 करोड आयो। मिल्सी मिलमा पनि हाम्रो चेयरम्यानले डिपिआर बनाएर सबै कम्प्लिट भएको थियो, राम्रो थियो। श्रीखोलाबाट मेडिकेसन पानी ल्याएर दार्जिलिङमा खुवाउने भएको थियो, तर अभाग्यवश अर्थक्वेकले गर्दा खोलै सुकियो। तर अहिले फेरि नयाँ डिपिआर बन्दैछ, रङ्गितबाट पम्पिङ ल्याउने, र त्यो डिपिआर भएर कम्प्लिट भएपछि दार्जिलिङमा पानीको प्रशस्त हुन्छ। हामीले 86देखिको आन्दोलन गरेर नि केही त मागेनौँ, हाम्रो सरकारको दोष होइन, हामीले माग्नु नजानेको माग्नु हो, सरकारको दोष होइन। अब हिल युनिभर्सिटी ल्यायो हामीले, विनय जुम थियो हामीसँग त्यति बेला, एउटा पहाडको ठुलो एचिभमेन्ट हो। अब मेडिकल कलेज हामीले ट्राई गर्दैछौँ पहाडमा, जो हाम्रो नानीहरू डक्टर आफ्नै मेडिकल कलेजमा पढोस् भनेर हामीले ट्राई गर्दैछौँ, हेर्नुहोस् त्यो हामी ल्याउँछौँ। समस्यै मात्रै समस्यै मात्रैको त समाधान छैन। उनीहरूको त कामै अनित थापालाई टोक्ने, अनित थापालाई गाली गर्ने, अनि गाली गरेर भोट जित्छ लु भन्नुहोस् त, जित्दैन नि, कहिले पनि जित्दैन गाली गरेर। हेर्नुहोस्, जै खोज्नुपट्टि नलागौँ, दिनुपट्टि लागौँ। लिडर भएर त कम लिडर भएपछि कतिवटा कुरो अब मैले करेक्ट गर्नुपर्छ, करेक्ट गर्नुपर्छ भने कुरा धेरै करेक्ट गर्नुपर्छ। करेक्ट गरेन भने कहिले पनि लिडर हुँदैन। सोसियल वर्करको ट्याग लिएर भोट माग्नु हुँदैन हामीले। सोसियल वर्कर कस्तो हुन्छ भने नि, तपाईँहरू तिनधारेमा जानुहोस्, ननहरूलाई सिस्टरहरूलाई हेर्नुहोस्, दिन रात सेवा गरिरहेको हुन्छ। रोहिणीमा जानुहोस्, ओल्ड एजमा गएर हेर्नुहोस्, उनीहरूले गरेको सेवा कसले पनि देख्दैन। खरेमा जानुहोस्, त्यहाँ एउटा दिदीले ओल्ड एज होममा सेवा गरेर त्यहाँ गएर हेर्नुहोस्, उनीहरूले गरेको सेवा कसले पनि देख्दैन। सोसियल वर्कर सानो एउटा दबाई दिएको पनि भिडियोमा देखाउँछ, लु भन्नुहोस् त। सोसियल वर्करले 5000 बिमारीलाई दिएको पनि भिडियोमा देखाउँछ। एउटा बिमारीको पब्लिकको अगाडि ल्याएर उसको 5000 दिएको पब्लिकलाई देखाउनु पर्छ। सोसियल वर्कर त्यस्तो हुन्छ लु भन्नुहोस् त। सोसियल वर्करले त एउटा हातले दिएको अर्को हातले थाहा पाउँदैन त। उसलाई सिधै भन न, म दबाई दिन्छु मलाई भोट देऊ भनेर माग न बरु, बुझेनौ? मैले तिमीलाई दबाई दिँदा 5000 दिएको थिएँ र मलाई 5000 मात्रै भोट दिनुपर्छ। डाइरेक्ट राजनीति गरेपछि राजनीति के हुनुपर्छ? सोसियल वर्कर भनेपछि पक्का सोसियल हुनुपर्छ, मिक्स हुँदैन। मिक्स भयो भने चाहिँ अब त्यस्तो हुन्छ। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, मैले अनित थापा कहिले पनि कन्फ्युज हुँदैन। मैले 2007देखिको राजनीतिक भनेको सुनेको बुझेको, त्योभन्दा अगाडि मैले पार्टी गरेको पनि थिइनँ। अनि गोर्खाल्यान्ड भनेर म पनि लागेको, अब सबै लाग्थ्यो, लागेँ हामी पनि। म कहिले पनि ब्याक भइनँ, लागेको लागेको गरेँ। जेल पनि गएँ, दार्जिलिङमा पनि बसेँ, खरसाङमा पनि बसेँ, सिलगढीमा पनि बसेँ, जेलबाट फर्केर पनि आएँ। जेलबाट रियलाइज पनि गरेँ यो राजनीति भन्ने कुरा त धेरै डेन्जर कुरा रहेछ, त्यहाँबाट चाहिँ बुझेँ मैले हेर्नुहोस्। अनि गोर्खाल्यान्ड चाहिँ हामीलाई भोट माग्ने भाँडा मात्रै बनाएको रहेछ भनेर भने। अनि मैले विदाउट गोर्खाल्यान्ड नभनिकन, आन्दोलन पनि नगरिकन, कसैलाई लट्ठी पनि नखुवाइकन, कसैलाई केस पनि नखुवाइकन, कसैलाई शहीद पनि नगरी डेमोक्रेटिक वेमा इलेक्सन लडेर जितेर यो औदामा पुग्ने पहिलो व्यक्ति बीजेपी पार्टी हो। हेर्नुहोस्, 86देखिको आन्दोलन भएर मात्रै कुर्सीमा गयो नि, आन्दोलन गरेर मात्रै, आन्दोलन भएर मात्रै कुर्सीमा गएको, तपाईँले याद गर्नुहोस्। 86मा पनि 2007देखिको आन्दोलन फेरि, तर डेमोक्रेटिक वे इस्टाब्लिस गरिदिएको छ बीजेपी पार्टीले। अहिले जसले गाउँदै नाच्दै सबले हिँड्नु पाउँदैछ नि, त्यो चाहिँ बीजेपी पार्टीको योगदान हो। हेर्नुहोस्, बीजेपी पार्टीको हिम्मतको कुरा कम्ती गर्छ आमामा, अनित थापा त हिम्मतै छैन जस्तो कुरा गर्छ उनीहरूले।
यति बिना ठुलो गोर्खा चाहिँ हिम्मत आँट गोर्खाको छोरा भनेर पुरा सुन्छु म, बुझ्नु न, आफ्नो खुट्टामा उभिनुपर्छ यति बिना सुन्छु। यहाँनिर अनित थापाले यो शान्ति नल्याएको भए नि भाइहरू सिलगढीमै हुन्थ्यो। यहाँ दार्जिलिङबाट सिलगढी भगाएको याद छ होला के दिएको। अनित थापाले बीजेपी पार्टीले शान्ति इस्टाब्लिस नगरेको भए भाइहरू यहाँ आएर डिक्कीमाथि बसेर भाषण दिनु पाउँदैन थियो, बुझ्नु भएन। डेमोक्रेटिक इस्टाब्लिस गर्दैछौँ हामीले। डेमोक्रेटिक प्रोसेस दार्जिलिङमा पनि इस्टाब्लिस हुनुपर्छ, पहाडमा डेमोक्रेटिक इस्टाब्लिस गर्दैछौँ हामीले, हेर्नुहोस्। र डेमोक्रेटिक प्रोसेसमा पनि दार्जिलिङमा राम्रो शैलीमा, राम्रो भाषामा, राम्रो लयमा भोट माग न। किन उत्तेजित हुन्छौ, किन मान्छेलाई भड्काउँछौ, किन चम्काउँछौ? त्यो चम्काएर भड्काएर हुँदैन। तिमीलाई दार्जिलिङले एकपल्ट विश्वास गरेको थियो त, तर तिमीले विश्वासघात गर्यौ दार्जिलिङलाई। विश्वास गरेको थियो, गरेको थिएन, गरेको थियो, तर विश्वासघात गर्यौ तिमीले। दार्जिलिङमा आउने बित्तिकै दार्जिलिङकै मान्छेको घर भत्काउन थाल्यौ, दार्जिलिङकै बिल्डिङ भत्काउन थाल्यौ। अनि कहाँबाट विश्वास गर्छ लु भन्नुहोस् त? कुन चाहिँ मान्छेले त्यस्तो गर्नु थाल्यो विश्वास गर्छ? किन दार्जिलिङमा त वरिपरि त अब कतिवटा भेष जमिनमा घर बनिएको छ, कतिवटा भेष जमिनमा घर बनिएको छ। भोलिको दिन त उसले त भेष जमिन हुन पनि खेद्छ त अन्त। ल भन्नुहोस्, भोलि त उसले भेष जमिन हुन पनि खेद्छ त। पावर भनेको चाहिँ मान्छेलाई सर्भ गर्ने हो नि त। आज हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस् तपाईँहरूले, हामी म्यान्डेट लिएर आएको हो बीजेपी पार्टी, अनि गभर्मेन्टको पुरा ब्याकअप छ अनित थापालाई, तपाईँहरूलाई याद छ। योपालि पनि मैले गभर्मेन्टलाई कन्भिन्स गरेँ कि हाम्रो सोच, हाम्रो विचारमा हामी लडेको हुनुपर्छ, अनि म आफ्नो खुट्टामा लड्न सक्छु भनेर मैले बुझाएँ नि। अनि तपाईँले हेर्नुभयो, मुख्यमन्त्रीले क्लियर भनिदियो यहाँ जिटिएमा चाहिँ अनित थापाले आफ्नो पार्टी लड्छ भनेर। मेरो कन्भिन्स गर्ने पावर छ र मैले कन्भिन्स गरेँ, बुझाएँ पाहाडलाई, गभर्मेन्टलाई पनि बुझाएँ मैले। हेर्नुहोस्, मैले झुक्काइनँ कहिले पनि त्यति बेला। के हेर्नुहोस्, म क्लियर गेम गर्छु, म लुकाएर गर्दिनँ। उनीहरूले त सबै तपाईँले देख्नु त, हामी सानो ठाउँमा बस्छौँ कि ढाँटे पनि त्यस्तो हुन्छ। विमल गुरुङसँग पनि ट्राई गरेको छ, बीजेपीसँग पनि ट्राई गरेको छ। अनि बीजेपी र विमल गुरुङ, बीजेपी र अजय भाइको फोनाफोन हुँदा चाहिँ विमल गुरुङलाई हटाइदिएन, म मात्रै गर्छु भनेको रहेछ। भनेको हो नि त। अब त्यो त उहाँहरूले भनेको भनेन भन्नुहोस्, भनेको हो नि त। अनि फेरि मेरो भनाइ चाहिँ हो, राजनीतिमा त्यस्तो हुन्छ, निक्लिहाल्यो नि त उजागर। तर कमसे एथिक हुनुपर्छ, एथिकल लिडर हुनुपर्छ। लिडर भएपछि राजनीति गरेपछि एथिकल, अब आफै खुल्ला खुल्ला गर्छ, फेरि खुलासा गरेर केही राखेन लु भन्नुहोस्, सबै निकाल्यो। तर मैले 2007देखि विमल गुरुङको लिडरसिपमा काम गरेको हो। विमल गुरुङज्यूले गोर्खाल्यान्ड भन्नुभयो, म पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर निक्लेको हो। तर पछि रियलाइज गरेँ कि यो गोर्खाल्यान्ड चाहिँ कुर्सीको लागि हो भनेर मैले रियलाइज गरेँ। तर यत्रो लामो यात्रामा विमल गुरुङसँग काम गरेपछि अहिले विमल गुरुङज्यूसँग म छुइनँ, म आफ्नो लिडरसिपमा काम गर्दिनँ भने चाहिँ विमल गुरुङलाई मैले कहिले पनि नराम्रो भनिनँ अनि भन्दिनँ पनि। किन हिजो एक दिन मैले उसलाई लिडर मानेर हिँडेको हो नि त, that is fact. र मेरो एथिकले पनि मान्दैन उसलाई मैले नराम्रो भन्नु, किनभने हिजोको दिनमा चाहिँ विमल गुरुङ जिन्दाबाद भनेपछि आज उसँग छोडेर मैले आफ्नो विचारले काम गरेपछि उसलाई मैले नराम्रो भनेको पनि छैन अनि भविष्यमा पनि भन्दिनँ। कुनै दिन म काम पऱ्यो भने उसको म काम पनि गरेको हुन्छु। हेर्नुहोस्, त्यो मेरो एथिकल हो, एथिकल हुनुपर्छ लिडर। आज सुभाष घिसिङ स्वर्गवास हुनुभयो, हुनुहुन्न। सुभाष घिसिङलाई पहाडले अहिलेसम्म मनभित्रबाट रेस्पेक्ट गर्छ, त्यो रेस्पेक्ट गर्ने म पनि हो। उहाँलाई रेस्पेक्ट गर्छु। जति पनि जिएनएलडीको प्रपोजलहरू थियो उहाँले मन्जुमा बनाउनु भयो, पुल उहाँहरूले एनओसीले एकैपल्टमा उहाँले राम्रो बनाउनु भयो। सुभाष घिसिङले बनाउनु भएको भानु भवनमा पनि मैले सुभाष घिसिङको अडिटोरियम नाममा लेख्नुपर्छ भनेर उहाँको नाममा अफिसियली लेखेको थिएँ। रोहिणी रोडलाई सुभाष घिसिङ पथ हामीले बनाइदियौँ, उहाँको नाम जीवित हुनुपर्छ भनेर। किन आज यहाँ हामी उभिएको छौँ नि, म बोल्दैछु नि, जतिसुकै भन्नुहोस्, सुभाष घिसिङले एउटा आन्दोलनमा एचिभमेन्ट ल्याएर हामीलाई सानो गोर्खाहरूको किपट बनाइदिएको छ नि त, त्यो फ्याक्ट हो। हो, उहाँले गोर्खाल्यान्डको आन्दोलन गर्यो, तर उहाँले बुझ्यो कि यो आदि डिस्ट्रिक्टमा त गोर्खाल्यान्ड हुँदैन, यहाँ हाम्रो गोर्खाहरूको एउटा सानो केही व्यवस्था भयो भने चाहिँ गोर्खाहरूको एउटा किपट भविष्यमा पनि काम लाग्छ भनेर उहाँले बुझेर यो आन्दोलन थन्काएर शान्तिमय पथमा लाग्नुभयो। तर एउटा एचिभ पछाडि त हाम्रो यत्रो खटेर त नाम चेन्ज भएको त रहेछ नि, डिजेसी एउटा जिटिए भएको त रहेछ नि। हेर्नुहोस्, त्यत्रो शहीद भयो, झमेला गऱ्यौँ, त्यो सोना दिदीहरू झन् कति बिचरा जेलमा बसेर उहाँहरूको कति उमेर बितेर गयो, कति दुःख पायो उहाँहरूले, धेरै यस्तो दुःख पाउने धेरै छ हेर्नुहोस्। तर नाम चेन्ज भएको त रहेछ अहिले बुझ्दाखेरि। सुभाष घिसिङको त मैले एउटा भिजनरी लिडर हो, उहाँले मिरिकमा गएर त्यस्तो बेलामा यो हुँदैन भनेर मेसेज दिएर गएको हो नि त उहाँले। त्यही कारण जिएनएलएफको दाजु भाइहरूलाई भन्छु कि तपाईँहरूले सुभाष घिसिङ यति साह्रो भिजनरी लिडर हो, उहाँ तपाईँले सुभाषवादको फलो गर्नुहुन्छ भने तपाईँले अहिलेसम्म जिएनएलएफको जो जसले गर्नु सुभाष घिसिङलाई फ्रेम हेरेर गर्नुहुँदैछ, तपाईँहरूले सुभाषवादको पोलिसीमा गर्नुहुँदैछ। र सुभाष घिसिङले तपाईँहरूलाई प्रोटेक्सन गर्नुको लागि चाहिँ उहाँले टिएमसीसँग एलायन्स गरेको जिएनएलएफले, हेर्नुहोस्। र उहाँले टिएमसीसँग एलायन्स गरेर आफ्नो कार्यकर्तालाई पहाडमा ल्याएर प्रोटेक्ट गरेर राख्नु भएको थियो। अनि उहाँ मरुन्जेलसम्म, स्वर्गवास हुनुन्जेलसम्म पनि उहाँ टिएमसी गभर्मेन्टसँग एलायन्स भएको थियो। अनि उहाँको पार्थिव शरीर पनि बङ्गाल सरकारले पाइलटमा ल्याएर राम्रो सम्मान दिएको छ। र त्यही आइडियोलोजी अहिले अनित थापाले फलो गर्दछ। हेर्नुहोस्, जसले जिएनएलएफ र सुभाषवादको फलो गर्छ नि, त्यो अहिले अनित थापाले फलो गर्छ। त्यही कारण जिएनएलएफको कार्यकर्तालाई भन्छु, सुभाषवादको आइडियोलोजी फलो गर्ने चाहिँ अहिले अनित थापा हो। त्यही कारण तपाईँहरूले भोट चाहिँ योपालि तपाईँहरूले पक्का सुभाष घिसिङको आइडियोलोजी फलो गर्नुहुन्छ भने चाहिँ विजय राई सरलाई हाल्नुपर्छ, सुभाष घिसिङलाई माया गर्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूलाई एउटा श्रद्धाञ्जली हो सुभाष घिसिङलाई चढाउने। हेर्नुहोस्, मैले त हेर्नुहोस् खुल्ला उहाँको आइडियोलोजीलाई फलो गरेको। सबै सुभाष मान्छेले आइडियोलोजी जिउँदो हुँदा आइडियोलोजी फलो गर्छ, मर्दा पनि आइडियोलोजी फलो गर्नु पर्यो। लु भन्नुहोस् त, जीवित हुँदा उहाँको आइडियोलोजी फलो, फ्रेम राखेर धुप चढाएर मात्रै हुँदैन, फ्रेम राखेर धुप चढाएर मात्रै हुँदैन। जीवित हुँदा उहाँको जुन आइडियोलोजी छ, उहाँको मृत्यु पश्चात पनि त्यो आइडियोलोजी फलो गर्नुपर्छ। त्यो आइडियोलोजी चाहिँ बीजेपी पार्टी र अनित थापाले फलो गरेको छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरू जति पनि जिएनएलएफ, तपाईँहरू जिएनएलएफमा बस्नुहोस्, बीजेपीलाई समर्थन गर्नु भनेको छैन मैले, तर आइडियोलोजी तपाईँहरू साँच्ची नै सुभाष घिसिङलाई रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँहरूको रेस्पेक्ट चाहिँ यस पालिको भोट चाहिँ सुभाष घिसिङलाई सम्झेर विजय राई सरलाई हाल्नुहोस्, अमर राई सर, अमर लामा सरलाई हाल्नुहोस्, लुदेन सरलाई हाल्नुहोस्। हेर्नुहोस्, यो तपाईँहरूको एउटा रेस्पेक्ट हुन्छ उहाँमाथि। र तपाईँहरूलाई म साह्रो लमाइ लिनु चाहन्न पनि। विजय सरले आज साह्रो मिठो भाषण बोल्नुभयो, लामो विजय सर पनि टिचर मान्छे, अब पक्का राजनीतिक भाषण दिनु सिक्नु भएछ भनेपछि उहाँको अब एमएलए हुने सिग्नल पाइसक्यो विजय सरले। र एमएलए त मोटामोटी विजय सर भइसक्नु भएको छ। र अर्को कुरो, यहाँ चालक दाजुभाइहरूको, ड्राइभर दाजुभाइहरूको धेरै समस्या छ, उहाँहरूको पार्किङको समस्या छ, हामी त्यसलाई सल्भ पनि गर्छौँ। अनि सबैभन्दा ठुलो समस्या चाहिँ अहिले टाइगर हिलको टोकनको समस्या छ। र त्यो टोकनको समस्या पनि हामी यो इलेक्सन बाद उहाँहरूसँग बसेर पक्का सेटल गर्छौँ। जस्तो जस्तो पहिलाको सिस्टम थियो उहाँले बनेको, त्यही सिस्टम हामी ल्याइदिएको हुन्छौँ। अनि जति पनि हाम्रो यो दार्जिलिङमा कति पनि पोइन्ट्सहरू छ, पोइन्ट्सहरूमा बाहिरको गाडीले गएर उहाँहरूलाई त्यो पोइन्ट्सहरू नदिँदा उहाँहरू आफ्नो बिजनेस व्यापारमा मर्का पर्दो रहेछ। पनि यो किनभने हिल्समा अब बाहिरको प्लेन्सको गाडीहरू आएर त्यहाँ सेभेन पोइन्टमा जाँदा अप्ठ्यारो अप्ठ्यारो बाटो छ, अनि त्यो रिस्क पनि छ, एक्सिडेन्ट हुने डर पनि हुन्छ। र हामी यसमा एसपी, डिएम, ट्रान्सपोर्ट डिपार्टमेन्टसँग बसेर एउटा पोलिसी बनाएर उहाँहरूलाई कमसेकम दार्जिलिङ स्पोर्टमा हाम्रो लोकल ड्राइभर, लोकल गाडीहरूलाई एउटा अथराइज गरेर एउटा पोलिसी बनाइदिन्छौँ। अनि उहाँहरूलाई एउटा काहीँ न काहीँ हामीले एउटा कुनै पनि एउटा टोकन स्टाफ सर्वे गरेर हामी उहाँहरूलाई एउटा जिम्मा दिन्छौँ। किनभने हामीले प्रथम त आफ्नो ड्राइभर दाजुहरूको सुरक्षा पनि राख्नुपर्छ। र हामी धेरै कुरा गर्छौँ यस्तो, तर हाम्रो भनाइ चाहिँ बसेर टेबलमा सल्लाह गरेर परामर्श गरेर गर्नुपर्छ। अनित थापाले बोलेपछि चाहिँ गर्छु, हेर्नुहोस्, म हतपत म बोल्दिनँ, कमिटमेन्ट गर्दिनँ, बोलेपछि चाहिँ गर्छु। तर मलाई यसपालि चाहिँ मेरो चालक दाजुभाइहरूसँग पुरा आश लागेको छ। किन मैले जति पनि यो ट्राफिक भिड भयो इलेक्सनमा, उहाँले कहिले पनि आएर जहिले पनि हात हल्लाएर खुसी भएर थम्सअप गरेरै बाटोमा क्रस हुँदैछु म। भोलि उनीहरूलाई पनि अनित थापाको विचार शान्तिमाथि उहाँहरू काहीँ न काहीँ अब भरोसा गर्नु थालेछ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब हाम्रो हातमा केवल 2-3 दिन मात्रै समय छ। भोलि दार्जिलिङ र खरसाङ र कालिम्पोङमा हाम्रो विचारको परिवर्तनको र्याली छ। जो आयो त्यसैको मिल्छु। अब यहाँ चाहिँ भक्कु माइकमा गाली गरेर चाहिँ मिल्छ होला लु भन्नुहोस् त। जित्नु जित्दैन, त्यो सपना नसोचे पनि हुन्छ उसले, बुझ्नु भने त्यो मोदीले भन्यो तुम्हारा सपना भने जस्तो त्यो चाहिँ अब के खाले भन्ने भन न, अब जोसँग जो पायो त्यसलाई त्यो त डाइस खेले जस्तो भएन नि जुवामा, बिचमा धपेर त्यो झन्डै मगोटा हान्छ, झन्डैमा पनि त अलिकति पाउँछ, मगोटामा पनि अलिकति पाउँछ भने जस्तो त्यो खालको सोच छ लु भन्नुहोस् लिडरको। त्यही कारण मेरो भनाइ चाहिँ हेर्नुहोस्, यसपालिको जित चाहिँ हामीले नि जसरी पञ्चायतमा जित्यो नि, 6वटा डल्लै मिल्दा पनि हामीले 6वटा भर्सेस हेर्नुहोस् है, हामी 1 हो। यो फेरि 6वटा पनि कतिवटा याद छैन मलाई, जतिवटा सक्यो पनि हामी सबैलाई जोड्दा पनि हामी अगाडि आएको हुनुपर्छ। हेर्नुहोस्, त्यसलाई चाहिँ जित भन्छ नि, त्यसलाई चाहिँ पक्का जित भन्छ हामीले। हेर्नुहोस्, हामी त्यो जित लिएर चाहिँ हामी बङ्गालमा गएर यहाँको समस्याको समाधान गर्नुपर्छ नि। समस्याको समाधान हुँदैछ पनि छ अनि हुन्छ पनि। हेर्नुहोस्, तपाईँहरूले दार्जिलिङवासीलाई, दार्जिलिङ बजारवासीलाई म रिक्वेस्ट, तपाईँहरूले एकपल्ट अनित थापालाई तपाईँहरूले समर्थन दिनुहोस् एकपल्ट। अहिलेसम्म तपाईँहरूले मलाई मेरो विचार र दार्जिलिङ बजारले त्यस्तो समर्थन पाएको छैन जतिवटा भोट पाएको छ। तर मैले तपाईँहरूलाई कहिल्यै पनि अनत्या लिइनँ। जहिले पनि तपाईँहरूलाई शान्ति बसोस् दार्जिलिङ, तपाईँहरूको होटल व्यवसाय चलोस्, बिजनेस चलोस्, व्यापार चलोस्। तपाईँहरूलाई मसँग हार्दाखेरि मैले तपाईँ जहिले पनि नरम भएर बसेँ, कहिले पनि मैले तपाईँहरूलाई नराम्रो गाली गलौज पनि गर्दिनँ पनि भविष्यमा पनि। तर एकपल्ट तपाईँहरूले अनित थापाको र बीजेपी पार्टीको विचारलाई तपाईँहरूले समर्थन गरिदिनुहोस्। तपाईँहरूलाई राम्रोसँगले सधैँभरि शान्तिले सुत्ने निन्द्रा हामी दिन्छौँ। हेर्नुहोस्, तपाईँहरूले व्यापार बढाइदिन्छौँ, वाणिज्य बढाइदिन्छौँ, तपाईँहरूले चाहेको हामीलाई पानीको प्रब्लम, पानीको प्रब्लम सल्भ गरिदिन्छौँ, तपाईँहरूको होटलको कतिवटा इस्युजहरू प्रब्लम थियो सबै सल्भ गरिदिन्छौँ। एकपल्ट व्यापारी दाजुभाइहरूलाई म फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँहरूलाई शान्ति र समृद्धि चाहिएको छ भने यसपालिको भोट विजय राई सरलाई दिएर टर्च लाइट यस्तो बाल्नुपर्छ, यस्तो बाल्नुपर्छ, सधैँभरि पहाड बलिरहोस्। हेर्नुहोस्, सधैँभरि। त्यही कारण आज पहाडमा 6:30 बजी मैले यो टर्च लाइट र्याली अनाउन्स गरिसकेको छु। पहाड उज्यालोतर्फ लागिसकेको छ। यो उज्यालोको एउटा सिग्नल दिनुपर्छ हामीले। त्यही कारण आज पहाडमा 6 बजी सबै क्षेत्रमा तपाईँहरूले टर्च लाइट र्याली बारेर गरेर पहाडलाई एउटा उज्यालोको सङ्केत दिने अनि विजय राई सरलाई धेरैभन्दा धेरै मार्जिनले विजयी गराएर यो पहाडलाई उज्जवल मार्गतिर लाने म तपाईँहरूलाई विचार राख्दै मेरो सानो सम्भाषण यहीँ गर्छु। अनि घर जाँदाखेरि सबैजनाले शान्तिसँगले नअत्तालिनुहोस्। अलिअलि गाडीहरू टाढो होला, तपाईँहरूको हिँडेर पनि जानुपर्छ होला। अब 2-3 दिन छ। हेर्नुहोस्, अनित थापाले 2017देखि सङ्घर्ष गरेको थियो। 2017देखि घर पनि बस्नु पाउँदिनँ, घर पनि जानु पाउँदिनँ, फ्यामिलीलाई भेट्नु पनि पाउँदिनँ, नानीहरूलाई भेट्नु पनि पाउँदिनँ, कति बेला हुर्क्यो त्यो पनि थाहा पाइनँ। फेरि मेरोमा त नानीहरू पनि धेरै छ, 7-8 जना छ। र सङ्घर्ष गर्नु सजिलो छैन। हेर्नुहोस्, हिजोको दिनमा सजिलो थियो, हिजोको दिनमा भत्काउने पढेको थियौँ, अहिले बनाउनु परेको छौँ हामी। बनाउनु गाह्रो रहेछ भत्काउनु भन्दाखेरि। त्यही कारण तपाईँहरूले शान्तमय ढङ्गले बिस्तारोसँगले धेरै टाढो टाढो जानुहुन्छ। भाइहरूलाई म तपाईँलाई रिक्वेस्ट गर्छु, मत बरेर नलिनुहोस्, किनभने बाटोघाटोमा जाँदाखेरि मत बरेर एक्साइटेड हुन्छ। अनि कसैलाई पनि हेर्नुहोस्, अब हाम्रो हातमा 3 दिन छ। कसैलाई अहिलेसम्म हामीले कसैलाई नराम्रो गाली गरेको छैनौँ, झगडा गरेको छैनौँ, तमासा गरेको छैनौँ। अनि कसैलाई पनि यो 3 दिन चाहिँ हामीले केही नभनौँ, राम्रो व्यवहार गरौँ। हो, हाम्रो अपोजिसन हुन्छ, उसलाई पनि नराम्रो व्यवहार नगरौँ र राम्रो व्यवहार गरेर शान्तिमय ढङ्गले एउटा फेस्टिभल जस्तो मैले मोमेन्ट बनाएको छु। यसलाई, यो टेम्पोलाई तपाईँहरूले यथावत राखिदिनुहोस्। इलेक्सन पनि राम्रो ढङ्गले होस्। अनि इलेक्सन जितेपछि हेर्नु, जित्छौँ हामी। जितेपछि पनि हामीले कहिले पनि हेर्नुहोस्, जित्दाखेरि पनि मातिनु हुँदैन, हार्दा मातिनु हुँदैन भन्छ। नेपालीको जित निश्चित छ। जितेपछि पनि हामी मातिनु हुँदैन, काम गर्नुपर्छ। र जित्दाखेरि फेरि आज राम्रोसँग नाच्नु पाइनँ म, मलाई त्यसरी नाचिरहनु मन लाग्ने मान्छे, तपाईँहरूले मोबाइलमा देख्नुभयो, दार्जिलिङमा चाहिँ राम्रो नाच्नै पाइनँ म। तर 4 तारिक चाहिँ म यहीँ आएर तपाईँहरूसँग नाच्ने बाचा गर्दै मेरो सानो विचार यहीँ समाप्त। धन्यवाद।